जय श्री हरि। विक्रम सम्वत 2081 सालमा 2024मा कर्कट राशि हुनुभएका महानुभावहरूका लागि यो वर्ष कस्तो रहेको छ, हजुरहरूको वार्षिक राशिफल बताउनका लागि म उपस्थित भइसकेको छु, जसमा हजुरहरूलाई यस वर्ष शुभ अङ्क, शुभ महिना, शुभ बार, शुभ रङ, शुभ दिशा के कस्ता रहेका छन् र केही अशुभ अङ्क पो छन् कि ती अशुभ अङ्कहरू के छन्, त्यो सम्पूर्ण जानकारीका साथमा हजुरहरूको व्यक्तित्व, स्वभाव, बानी कस्तो रहनेछ त्यसको जानकारी र 2081 सालमा हजुरहरूको स्वास्थ्य, धन, विद्या, रोजगार, राजनीतिक जीवन, वैदेशिक रोजगार, त्यसै गरी आएर हजुरको घर परिवारमा दाम्पत्य जीवन, प्रेम सम्बन्ध के कस्तो रहनेछ, के कस्ता कर्महरू गरेर अगाडि बढ्दा र के कस्ता सावधानीहरू अपनाउँदाखेरि हजुरहरूलाई राम्रो हुनेछ, त्यो दिव्य जानकारी बताउनेछु। भने कतै अशुभता छ भने त्यो अशुभताबाट के कस्ता सरलतम कर्म जो स्वयं तपाईँ आफैले गर्न सक्नुहुनेछ, त्यो दिव्य शान्तिको उपाय समेत हजुरहरूलाई बताएर यो वर्ष हजुरहरूका लागि मङ्गलदायक, आनन्ददायक र सफल बनाउने त्यो दिव्य उपायहरू, त्यो दिव्य जानकारी हजुरहरूलाई गराउनका लागि म उपस्थित छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई आउँदै गरेको नववर्ष र नववर्ष लागिसके पछाडि हेर्नुभएको छ भने यो विक्रम सम्वत 2081 सालमा हजुरलाई भगवान श्री पशुपतिनाथ, भगवान श्रीमन नारायणले सर्वत्र शुभ गरिदिनुहोस्, हजुरका जीवनका दुःख, दरिद्रता, आपद विपद भगवानले हरण गरिदिनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यो राशिफल भन्ने कुरा हजुरहरूले जान्नुभएको कुरा के छ भने पहिले हेर्नुपर्ने, जान्नुपर्ने के हो भने जे हुन छ त्यो भएर छोड्छ, तर त्यसलाई बदल्न सक्ने तपाईँले गर्नुभएको सत्कर्मले र भगवानको कृपाले त्यो बदलिन सक्छ। अगाडि खाल्टो छ भनेर जानेर हामी अगाडि बढ्यो भने त्यो खाल्टो त आउँछ, तर जानेर त्यो खाल्टोमा टेक्दाखेरि खचक्क भइँदैन। तर नजानिकन हामी यदि त्यो बाटो स्वाइँ स्वाइँ हिँड्दै गयौँ, अगाडि खाल्टो थियो भने खचक्क त्यो खाल्टामा परियो भने हाम्रो खुट्टा पनि भाँचिन सक्छ। त्यस्तै राशिफल जानेर, वार्षिक फल जानेर हामी जीवनमा अगाडि बढ्यौँ भने आउन सक्ने समस्याबाट पूर्वगत भएर, अर्थात् पूर्व जानकारी हासिल गरेर त्यसमा हामी सावधान भएर निमित्त मात्रै त्यो घटनालाई घटेर अगाडि बढ्न सकिन्छ र ठुलो दुर्घटनाबाट हामी बच्न सकिन्छ। र भगवानसँग कामना शान्तिका उपाय र सत्कर्मले तपाईँको भाग्यलाई बदल्न पनि सक्छ। त्यो गर्न सक्नुहोस् भन्ने अभिप्रायले हामीले यो दिव्य जानकारी प्रतिवर्ष हजुरहरूलाई नववर्ष लाग्नुभन्दा अगाडिबाटै गराउने गर्दछौँ। अब विलम्ब नगरिकन हजुरहरूलाई दिव्य जानकारी दिउँ। यस वर्ष हजुरहरूको कुण्डली कस्तो बनेको छ त भन्ने सम्बन्धमा कुरा गर्दाखेरि हजुरको अहिले यस वर्ष बृहस्पति ग्रह वैशाखको 17 गतेसम्म दशम भावमा बस्नुभएको छ, अर्थात् कर्म स्थानमा बस्नुभएको छ र वैशाखको 17 गते पछाडि उहाँले राशि परिवर्तन गरेर एकादश भावमा आय स्थानमा प्रवेश गर्नुहुनेछ भने शनिदेव तपाईँको यस वर्ष अष्टम भावमा बस्नुभएको छ स्वगृही भएर। त्यसै कारणले गर्दा हजुरलाई यस वर्ष अढैया शनिको दशा छ, हैन। जसको कुण्डलीमा शनि राम्रो स्थानमा हुनुहुन्छ, अढैया शनिले राम्रो गर्दछ भने अलिकति यताउति छ भने यो वर्षलाई अलिकति कष्टदायक पनि बनाउन सक्नुहुन्छ। विशेष सावधान भएर अगाडि बढ्नुहोला। के कस्तो गराउनुहुन्छ म वार्षिक राशिफलमा बताउँछु भने तपाईँको तृतीय स्थानमा केतु पराक्रम कारक भएर बस्नुभएको छ। यसरी पराक्रम कारक भएर बस्नुभएको छ भने भाग्यस्थानमा राहुदेव बस्नुभएको छ। यसरी हजुरहरूको यो वार्षिक कुण्डली रहेको छ। यस वर्ष हजुरहरूका लागि 2 अङ्क, 6 अङ्क र 7 अङ्क शुभदायक देखिन गएका छन्। 2 अङ्क प्राय गरेर हजुरहरूलाई सधैँ नै शुभदायक हुने गर्दछ भने 4 अङ्क तपाईँले यस वर्ष मात्रै होइन, जीवनभरि नै कर्कट राशि हुनुभएका महानुभावहरूलाई खासै शुभदायक हुँदैन, विशेष ख्याल गरेर बस्नु। र यस वर्ष 10 अङ्क पनि हजुरहरूको लागि खासै शुभदायक छैन। यी अङ्कहरू छनौट गर्नुपर्ने अवस्था आयो, 4 अङ्क र 10 अङ्क छनौट गर्ने अवस्था आयो भने त्यति बेला हामीले भगवानको कुलदेवको स्मरण गरेर मात्रै, बाध्य भएर मात्रै, बाध्यताको खण्डमा मात्रै हजुरहरूले छनौट गर्नु राम्रो हुनेछ। र हजुरहरूलाई यस वर्ष आर्थिक, सामाजिक तथा विविध दृष्टिकोणले पनि शुभ महिनाहरू देखिन गएका छन्। वैशाख महिनामा पनि राम्रै छ, त्यसै गरी आएर जेठ महिनामा, असोज महिनामा र केही आंशिक रूपमा मङ्सिर महिनामा पनि राम्रो देखिएको छ भने पुस महिनामा पनि हजुरहरूका लागि राम्रो देखिन गएको छ। अन्य महिनाहरूमा सावधान भएर शान्तिका उपायहरू गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। यो हजुरहरूको महिनाहरूको फल रह्यो भने यस वर्ष हजुरहरूका लागि शुभ बार देखिएका छन्। सोमबार हजुरहरूका लागि शुभ छ, किनकि कर्कट राशिका मालिक चन्द्रमा हुनुहुन्छ, चन्द्रमाको बार सोमबार हो, यसले गर्दा शुभदायक छ। बृहस्पति पनि अनुकूलै हुनुहुन्छ, बिहिबार पनि राम्रो छ। मङ्गलदेव हजुरका मित्र राशि ग्रह मङ्गलदेव हजुरका मित्र ग्रह हुनुभएको कारणले गर्दा हजुरहरूका लागि मङ्गलबार पनि शुभदायक हुने गर्दछ भने अढैया दशा शनिको भएको कारणले गर्दा शनिबार हजुरहरूका लागि यस वर्ष खासै राम्रो देखिएको छैन, विशेष सावधान भएर अगाडि बढ्नुहोला। यसैगरी हजुरहरूका लागि शुभ रङ सेतो रङ सदैव शुभदायक हुने गर्दछ भने पहेँलो रङ पनि हजुरहरूका लागि शुभदायक हुने गर्दछन्। निलो रङ हजुरका लागि खासै शुभदायक छैन, विशेष ख्याल गर्नुहोला। र हजुरहरूका लागि शुभ दिशा रहेको छ उत्तर दिशा शुभदायक देखिएको छ भने पूर्व दिशा पनि हजुरहरूका लागि शुभदायक नै हुनेछन्। यी क्षेत्रमा कार्यक्षेत्र बनाउँदा हजुरका लागि राम्रो हुने देखिएको छ। कर्कट राशिको यो वर्षका लागि शुभ अङ्क आदि कुराहरू रहे। अब हजुरको व्यक्तित्व समग्र जीवन कस्तो हुन्छ, हजुरको बानी स्वभाव कस्तो हुन्छ त भन्ने विषयमा शास्त्रमा कसरी वर्णन गरिएको छ भने कर्कट राशिका मालिक चन्द्रमा हुनुहुन्छ। चन्द्रमा भन्ने बित्तिकै सुन्दर व्यक्तित्व भन्ने अर्थ हुन्छ, सफा हृदय भन्ने अर्थ हुन्छ। चन्द्रमालाई मनकारक पनि मानिएको छ। त्यसै कारणले गर्दा हजुरका राशि स्वामीका अनुसार हजुरको गुण हुने गर्दछ। कर्कट राशिका मानवहरू जो स्थानमा जन्मिनु भएको छ त्यस स्थानमा त्यो परिवारमा हैन अन्य व्यक्तिहरूको तुलनामा तपाईको वर्ण अलिकति चहकिलो, अलिकति गोरो वर्ण हुने गर्दछ भनेर शास्त्रमा वर्णन गरिएको छ। अझै हजुरको व्यक्तिगत कुण्डलीमा चन्द्रमा राम्रो स्थानमा हुनुहुन्छ, पूर्णिमाको नजिक नजिकमा हजुरको जन्म भएको छ भने अझै हजुरलाई गोरो बनाउन सक्ने त्यस किसिमको व्यक्तित्व हुनुभएको, देवताका समान हृदय हुनुभएको अर्थात् असाध्यै दयालु, कोमल हृदय, रहस्यात्मक अध्यात्म, यसैगरी आएर पुराण वेद आदिहरूको कुराहरूमा जिज्ञासा राख्ने, खोज अनुसन्धान गर्ने, जलको यात्राहरू चाहने, विशेष गरेर पानी जहाज चढ्न, डुङ्गा चढ्न हैन, यस्ता कुराहरूमा असाध्यै रुचि हुनुभएका, प्रकृतिमा रमाउन चाहने, एकान्त प्रेमी हुन चाहने हैन, त्यसै गरी आएर शान्तिको खोजी गर्ने, आफ्नो जीवनको रहस्य पत्ता लगाउन खोज्ने, त्यस किसिमको हैन एकदम रहस्यात्मक कुराहरूको जिज्ञासा राख्ने प्रवृत्तिका व्यक्ति कर्कट राशिका हुने गर्दछन् भनेर शास्त्रमा वर्णन गरिएको छ। यसैगरी कर्कट राशिका महानुभावहरूमा असाध्यै शुद्ध हृदय पाइने गर्दछ, न्यायप्रेमी, त्यसैगरी आएर बुद्धिमान पनि हुने गर्दछ, केही कुराहरू सिक्न सक्ने क्षमता पनि उनीहरूमा हुने गर्दछ, उपदेश दिने खालको, र सबैलाई कसैलाई शत्रु बनाउन नचाहने हैन, सकभर कसैको मन नदुखोस्, सबैलाई राम्रो होस् भन्न चाहने यस किसिमको प्रवृत्ति हुने गर्दछ। मैले दुई वचन सहेर म एक कदम पछाडि सर्दैमा कसैलाई खुसी मिल्छ, कसैको जीवन सुध्रन्छ भने किन न म पछि नसर्ने, किन म पछि नबस्ने भन्ने त्यस किसिमको आन्तरिक तर्क गर्ने पनि प्रवृत्ति हुने गर्दछ। असहाय अनाथ बुढाबुढीलाई असाध्यै माया गर्ने, आफूभन्दा अग्रज व्यक्तित्वको सम्मान गर्ने, अरूको पद प्रतिष्ठाको ख्याल गर्ने, कुलको इज्जत थाम्नका लागि आफ्ना इच्छा आकांक्षालाई पनि हैन के भन्ने दबाएर राख्ने, त्यस किसिमको उदार व्यक्तित्व पनि हुने गर्दछ। तथापि कर्कट राशिका महानुभावहरूमा बेला र परिस्थितिलाई लिएर अलि निराशा बढी छाउने हैन, अलि दुखी मन गराइराख्ने, भविष्यको बढी चिन्ता लिने त्यस किसिमको प्रवृत्ति पनि हुने गर्दछ। रिस अलिकति झ्याप्प झ्याप्प बढी मात्रामा उठ्ने, छेडेको उठ्ने हैन, त्यसरी कालान्तरसम्म लामो समयसम्म रिसाउने त्यस्तो भन्दा पनि झ्याप्प चाहिँ कसैले सामाते जस्तो रिस आउने गर्दछ भनेर पनि भनेको छ हैन। यसले गर्दा शीघ्र क्रोधी पनि भन्ने लक्षण बताएको छ। त्यसै गरी आएर विभिन्न किसिमका योजनाहरू बनाएर लामो सोचेर तत्काललाई फाइदा भन्दा पनि लामो समयसम्म कसरी हामीले आफ्ना इष्टमित्र बन्धुबान्धव र आफ्नो जीवनलाई व्यवस्थित बनाउन सकिन्छ भन्ने योजना बनाएर अगाडि बढ्ने त्यस किसिमको दूरदर्शी स्वभाव पनि हुने गर्दछ। तथापि हजुरहरू चन्द्रमा हजुरका मालिक हुनुभएको कारणले गर्दा आफूलाई छिटो छिटो परिवर्तन गर्ने, मनमा आज भर्खरै बनाएको योजनामा पनि धेरै सुधार गर्न चाहने हैन, ममा कमी पो छ कि, मैले गरेको काममा कमी पो छ कि भनेर आफूमा कमी खोज्ने, अरूमा नराम्रो के छ भन्दा पनि अरूमा त राम्रो देख्न खोज्ने, आफैमा चाहिँ कमी महसुस गरिराख्ने त्यस किसिमको प्रवृत्ति पनि हुने गर्दछ। कहिलेकाहीँ यो कुराले तपाईँलाई अलिकति बेफाइदा पनि गरिराखेको हुन्छ। आफूले गरेको काममा विश्वास गर्ने गर्नुहोस्, आफूले गरेको निर्णयहरूमा अलिकति तपाईँ चाहिँ डटेर हैन अडिग भएर अगाडि बढ्दाखेरि हजुरलाई राम्रो हुने गर्दछ। सकारात्मक सोच्ने हजुरको प्रवृत्ति छ, त्यसै कारणले गर्दा आत्तिनु पर्ने छैन। हजुरको सकारात्मक त तपाईँको जन्मजात गुण हो।
यसैगरी सेता चिजहरू रुचाउने, मिठाई मिष्ठान्नमा रुचि हुनुभएका, गुलिया चिजहरूमा पनि त्यत्तिकै नुनिला चिजहरूमा पनि विशेष आकर्षण हुनुभएका, भुइँकटहर जस्ता फलफुलहरूप्रति तपाईँको विशेष आकर्षण भएको हुने गर्दछ भनेर भनेको छ। यसैगरी कर्कट राशिका महानुभावहरूमा मिलनसार प्रवृत्ति असाध्यै हुने गर्दछ। अरूको कल्याण चिताउने, आफ्ना साथीभाइलाई भएसम्म पुगेसम्म गर्न चाहने, आफ्नो पनि बनाऊ र अरूलाई पनि आफ्ना आसपासकालाई नि बनाऊ भन्ने तपाईँको प्रवृत्तिले गर्दा तपाईँलाई रुचाउने व्यक्तिहरूको पनि त्यत्तिकै मात्रामा धेरै व्यक्तिहरू हुने गर्दछन् भनिन्छ। 100% राम्रो सबैलाई कहाँ हुन्छ? 100% तपाईँलाई सबै व्यक्तिले राम्रो चिताउँछन्, 100% तपाईँको भलो चाहन्छन् भन्ने हुन्न। त्यत्तिकै मात्रामा शत्रु पनि हुने गर्दछन्। तपाईँले शत्रु नमाने पनि तपाईँलाई शत्रु मान्ने व्यक्तिको पनि तपाईँको जीवनमा कमी हुँदैन भनेर भनेको छ। र हजुर जहाँ बसे पनि, देशमा बसे पनि, विदेशमा बसे पनि आफ्नो मातृभूमिप्रति अन्य व्यक्तिको तुलनामा अझै विशेष राम्रो भाव हैन, आफ्नो मातृभूमिप्रति, आफ्नो जन्मस्थानप्रति, आफ्नो जन्म देशप्रति विशेष भक्ति भावना हुनुभएको, प्रेम हुनुभएको व्यक्तित्व हुने गर्दछ भनेको छ। यसैगरी हजुर 1 वर्षको हुँदा, 3 वर्षको, 31 वर्षको र 32 वर्षको उमेर हुँदाखेरि हजुरले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ भनेर भनेको छ। त्यति बेला अलिकति हजुरले चाहे जस्तो नहुन सक्छ, विभिन्न किसिमका अडचन, स्वास्थ्यदेखि विविध विषयमा हजुरलाई समस्या हुन सक्छ। यी वर्षहरूमा विशेष हजुरले हैन भगवानको पूजा आराधना गरेर शान्तिका स्वस्ति शान्ति आदि कर्महरू गरेर अगाडि बढ्दा यी वर्षहरूमा तपाईँलाई हुन सक्ने दुर्घटनाबाट हामी बच्न सकिनेछ भनेर शास्त्रले भनेको छ। समग्रमा कर्कट राशि हुनुभएका महानुभावहरू असाध्यै स्पिरिचुअल हैन, आत्मिक विषयको चिन्तन गर्ने, आत्मीय चिन्तन गर्ने, कला साहित्य जस्ता चिजहरूमा रुचि राख्ने, प्रकृतिमा रमाउन चाहने, सकारात्मक रुचाउने, साथीभाइहरूलाई सबैलाई मिलाएर राख्न चाहने र सकारात्मक सोच हुनुभएको व्यक्तित्वको रूपमा उहाँहरूलाई शास्त्रले चिन्तन गरेको छ, चित्रण गरेको छ। यो त रह्यो हजुरहरूको स्वभाव बानी कस्तो छ। अब विक्रम सम्वत 2081 सालमा हजुरहरूका लागि यो वर्ष कस्तो रहेको छ त भन्दाखेरि हजुरहरूलाई मैले भन्छु, विगतको सालमा अढाइया भनेको 2.5 वर्षसम्म शनिको दशा हो। भनेपछि पोहोर साल पनि हजुरहरूलाई अढाइया शनिको दशा थियो, अहिले पनि शनिको अढाइया दशा छ। त्यसै कारणले गर्दा उस्तै उस्तै खालको फल हजुरहरूलाई प्राप्त हुन सक्छ। त्यसै कारणले गर्दा हजुरहरूले शान्तिका उपायहरूलाई विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। यस वर्ष बृहस्पतिले राशि परिवर्तन गर्नुभएको कारणले, राहुले राशि परिवर्तन गर्नुभएका कारणले गर्दा केही विशेष अलग किसिमका फलहरू प्राप्त हुन्छन्। यस वर्ष हजुरहरूको स्वास्थ्य कस्तो छ? हजुरहरूको तीर्थस्थानमा बस्नुभएको केतुका कारणले गर्दा हजुरहरूको पराक्रममा वृद्धि हुनेछ, बलमा वृद्धि हुनेछ हैन। आफ्ना बहिनीहरूबाट, त्यसै गरी आएर स्त्री जातिहरूबाट केही मात्रामा सहयोगको वृद्धि हुन सक्ने त्यस किसिमको चाहिँ हजुरलाई प्राप्त भएको छ। तथापि हजुरहरूको भाग्यस्थानमा बसेको राहुले अष्टम भावमा बसेको शनिका कारणले गर्दा, अढैया शनिको दशा भएको कारणले गर्दा र हजुरको व्यक्तिगत कुण्डलीमा शनिदेव यदि उचित स्थानमा हुनुहुन्न भने यसले पनि हजुरलाई अलिकति डर त्रासको भएको, मनमा डर लागिराख्ने, चिन्ता परिराख्ने, तनाव भए जस्तो, मन आत्तिए जस्तो त्यस किसिमको परिस्थिति पनि तपाईँको यस वर्ष अलिकति खडा गर्न सक्छ। विशेष शान्तिका उपायहरू गरेर अगाडि बढ्नुहोला। मनमा पनि हैन कतिपय बेला कस्तो मनमा विचारहरू पाप बुद्धि पलाउँछ भनिन्छ हैन, हीन भावनाहरू पनि मनमा आउन सक्छ, नराम्रा कुराहरू पनि मनमा खेल्न सक्छन्। कहिलेकाहीँ आफूलाई पनि दिक्क लागेर आउने चाहिँ मन पनि बन्न जाला। विशेष भगवानका नामहरू जप गरेर, सत्सङ्गहरू यस्ता सकारात्मक कुराहरूमा जोडिएर अगाडि बढ्दाखेरि त्यसबाट हामी बस्न सकिनेछ। कार्तिक महिनामा, त्यसै गरी आएर मङ्सिर महिनामा र फागुन महिनामा हजुरहरूका लागि अलिकति स्वास्थ्यका विषयलाई लिएर चिन्ता व्यक्त गर्नुपर्ने, गाडी घोडा चढ्दा, खानपान गर्दा विशेष ख्याल गर्नुहोला। अष्टम भावमा बसेको शनिले अलिकति स्वास्थ्यको विषयलाई लिएर वात पित्त कारकहरू, नसा सम्बन्धी समस्याहरू हैन, वायु सम्बन्धी, शरीरमा वायु विकार बढ्ने, ग्यासको प्रब्लम हुने यस्ता कुराहरू हुन सक्छन्। विशेष सावधान भएर हजुरहरू अगाडि बढ्नुपर्ने देखिएको छ। र हजुरको दशम भावमा वैशाख 17 गतेसम्म बृहस्पति, तत्पश्चात एकादश भावमा फेरि बृहस्पति रहने भएको कारणले गर्दा हजुरलाई जे जस्ता समस्या आइपरे पनि हजुरहरूलाई बृहस्पतिले रक्षा गर्नुहुनेछ। हजुरको आयुको, धनको रक्षा गर्नका लागि स्वयं बृहस्पति देव यस वर्ष सकारात्मक हुनुहुन्छ। त्यसै कारणले गर्दा धेरै चिन्ता मान्नुपर्ने आवश्यकता छैन। समग्रमा हजुरहरूका लागि स्वास्थ्य स्थिति यस वर्ष मध्यम खालको छ। म हजुरहरूले जान्नुभएकै छ, कसैको मनलाई खुसी बनाउनका लागि राम्रा राम्रा मात्रै कुरा गरिदिने होइन, जे छ त्यही यथार्थ बताएर यथार्थ जानिसकेपछि हामी सावधान हुन सकिन्छ। आफूलाई ख्याल गरेर यस वर्ष भगवानका नामहरू शान्तिका उपाय गरेर अगाडि बढ्दा यी घटनाहरू नहुन पनि सक्छ, किनकि भगवानले चाहनुभयो भने के हुँदैन। ग्रहहरूलाई प्रसन्न गर्नका लागि जो शास्त्रमा कर्मकाण्डको विधि छ त्यो गर्नाले हामीलाई शान्ति पनि प्राप्त हुन्छ। त्यसै कारणले गर्दा जे हो त्यही सत्य मात्रै, हजुरलाई सुन्न मिठो लाग्ने मात्रै कुरो म बताउँदिनँ, हजुरहरूले जान्नुभएकै छ। किनकि त्यो व्यक्ति मात्रै हजुरको कल्याण चिताउँछ जसले तपाईँको राम्रो पक्ष पनि बताइदिन्छ र तपाईँलाई सुधार गर्नुपर्ने पक्ष पनि बताइदिन्छ। त्यो नै हजुरको वास्तवमा कल्याण चिताउने व्यक्ति हो। म हजुरहरूले विश्वास गरे अनुसार म सदैव हजुरहरूको कल्याण चाहन्छु र हजुरहरू हैन राम्रा कुराहरूमा सकारात्मक भएर अगाडि बढ्नुहोस्, केही अशुभता छन् भने शान्ति गरेर अगाडि बढ्नुहोस् भन्ने प्रतिवर्ष चाहने म हजुरहरूको शुभचिन्तक हुँ भन्ने मैले विश्वास लिएको छु। अब हजुरहरूका लागि विलम्ब नगरिकन कहिलेकाहीँ हजुरहरू मनका कुरा गर्न मन लाग्छ। हजुरहरूका लागि यस वर्ष धन आर्थिक क्षेत्र कस्तो रहेको छ त भन्दाखेरि धनको लागि यस वर्ष राम्रै देखिएको छ। बृहस्पति आयकारक भएर बस्नुभएको छ। आय आर्जन तथा विविध क्षेत्रहरूबाट धन प्राप्तिको योग बन्न गएको छ। हजुरको व्यक्तिगत कुण्डलीमा शनिदेव राम्रो हुनुहुन्छ भने अढैया शनिको दशा भए तापनि हजुरलाई कृषि आदि क्षेत्रहरूबाट विशेष लाभ प्राप्त हुन सक्ने, त्यस किसिमको आकस्मिक धनहरूको प्राप्ति हुने, आकस्मिक उपहारहरूको प्राप्ति हुने त्यस किसिमको योग पनि यस वर्ष बनेको छ। त्यसै कारणले गर्दा हजुरहरूका लागि धेरै चिन्तित हुनुपर्ने आवश्यकता छैन। तथापि अष्टम भावमा बसेको शनि र नवम भावमा बसेको राहुका कारणले गर्दा अनावश्यक खर्चमा वृद्धि हुन सक्छ। विशेष सावधान भएर धनहरू बुझाउँदा, पैसाहरू बुझाउँदा विशेष ख्याल गर्नुहोला, किनकि अढाइया शनिको दशाको बेलामा हैन झ्याप्प धनहरू डुब्न सक्ने, ऋण लिँदाखेरि विशेष विचार पुऱ्याएर मात्रै ऋण लिनुहोला। शनिबारका दिनमा, मङ्गलबारका दिनमा सकभर ऋण नलिनुहोला भन्ने म आग्रह गर्न चाहन्छु। यसैगरी हजुरहरूलाई वैशाख महिनामा, जेठ महिनामा धनको विषयलाई लिएर राम्रो देखिएको छ। तर पनि हजुरहरूलाई असार महिनामा, भदौ महिना र मङ्सिर महिनामा अलिकति सावधान भएर अगाडि बढ्नुपर्ने, माघ महिनामा पनि धन आर्जनको विषय, आर्थिक विषयलाई लिएर हजुरहरू सावधान हुनुपर्ने, कहीँ लगानी गर्दै हुनुहुन्छ, ठुला व्यवसायहरू गर्दै हुनुहुन्छ भने यस्ता कुराहरूमा हजुरहरू अलिकति सुझाव सल्लाह लिएर हैन तत्कालै निर्णय नलिएर सुझबुझका साथ अगाडि बढ्नुहोला। यसले गर्दा हजुरको आर्थिक हानिबाट तपाईँ बच्न सक्नुहुनेछ। कहीँ विदेश जानका लागि पैसा बुझाउँदै हुनुहुन्छ, कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने धैर्य गरेर हजुरहरूले अगाडि बढ्नुहोला हैन। तत्काल मन भयो गरे बुझाइहाल्यो भने नगर्नुहोला, कानुनी बाटो अपनाएर मात्रै आर्थिक कारोबार गर्नुहोला भन्ने म हजुरहरूलाई सुझाव दिन चाहन्छु। कर्कट राशिका मानवहरू आफै पनि बुद्धिमान हुनुहुन्छ, जान्नुभएको छ संसारमा कसरी चल्नु पर्दछ। त्यसै कारणले गर्दा हजुरहरूले विशेष ख्याल गर्नुहोला। सप्तम दृष्टि शनिदेवको पर्न गएको छ द्वितीय स्थानमा। त्यसै कारणले गर्दा इष्टमित्र बन्धुबान्धवमा पनि आर्थिक कारोबारलाई विषयलाई लिएर अलिकति तनावको स्थिति पनि हुन सक्ला, विशेष सावधान रहनुहोला। यसरी यस वर्ष हजुरहरूको लागि आर्थिक पक्ष 60% भन्दा बढी लाभदायक र राम्रो देखिएको छ। अझै हजुरको कुण्डलीमा शनिदेव राम्रो हुनुहुन्छ भने त लगभग तपाईँलाई 70-80% लाभदायक देखिन गएको छ। आनन्द साथमा अगाडि बढ्नुहोला। अब कुराकानी गरौँ विद्या क्षेत्र, शिक्षक वर्गहरूका लागि, विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्र कस्तो छ त भन्दाखेरि सप्तम दृष्टि हजुरहरूलाई वैशाखको 17 गते पछाडि बृहस्पतिको पञ्चम स्थानमा प्राप्त भएको छ। तत्पश्चात हजुरहरूका लागि अझै राम्रो हुँदै जाने त्यस किसिमको योग बन्न गएको छ। हजुरको विद्या क्षेत्रमा मन वृद्धि हुने त्यस किसिमको माध्यम प्राप्त हुनेछ, सफलताहरू प्राप्त हुनेछ। तथापि शनिदेवको पनि हजुरहरूलाई दृष्टि प्राप्त भएको कारणले गर्दा आलस्यमा वृद्धि हुने, रिजल्ट आउन, नतिजा प्राप्त गर्न ढिलाइ हुने, जानेका कुराहरू पनि तपाईँले सम्झिन नसक्ने, लेख्न नसक्ने, समयको अभाव हुने जस्ता कुराहरूको सामना परीक्षामा, नतिजामा हजुरलाई प्राप्त हुन सक्छन्। त्यसै कारणले गर्दा विशेष गरेर विद्यार्थी वर्गहरूले यस दिनको र यस वर्षमा विशेष शनिको आराधना गरेर, शनिको शान्ति गरेर शिक्षा क्षेत्रमा अगाडि बढ्दा, शनि ग्रहको शान्ति गरेर अगाडि बढ्दा विद्यार्थी वर्गहरूलाई असाध्यै राम्रो हुन सक्ने प्रबल सम्भावना देखिन गएको छ। समग्रमा 70% भन्दा बढी विद्या क्षेत्र यस वर्ष राम्रो छ। अझै हजुरको व्यक्तिगत कुण्डलीमा शनि राम्रो हुनुहुन्छ भने त हजुरहरूलाई धेरै नै राम्रो हुने योग छ। शनिको शान्ति गरेर अगाडि बढ्नुहोला। अलि उपाय अन्तिममा म सबैलाई सबै पक्ष भनिसके पछाडि बताउनेछु। अब हजुरहरूका लागि यस वर्ष व्यापार क्षेत्र कस्तो छ त भन्दाखेरि सप्तम दृष्टि बृहस्पतिको प्राप्त भएको छ। ठुला ठुला व्यवसाय आदि कर्म गर्नका लागि ठुलो योग बन्न गएको छ। तर पनि हजुरहरूको अढाइया शनिको दशा भएको कारणले गर्दा दुःख, अभाव त्यस्ता कुराहरूमा, आलस्यतामा अडचनहरू, विघ्न बाधाहरू शनिले सिर्जना गर्न सक्ने भएको कारणले गर्दा समग्र कर्कट राशिले शनिको शान्ति गरेर मात्रै कुनै व्यापार व्यवसायका कर्महरू अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। पञ्चम भावमा भनिन्छ त्यो चाहिँ ठुला व्यवसाय गर्नका लागि राम्रो भाव हो। त्यसमा बृहस्पतिको दृष्टि प्राप्त भएको गर्दा राम्रो हुनेछ। विशेष गरेर आफ्नै रोजगार, आफै मालिक भएको क्षेत्रमा कारोबार गर्नु, व्यवहार गर्नु, व्यापार गर्नु हजुरका लागि यस वर्ष राम्रो देखिन गएको छ। र दशौं दृष्टि शनिको भएको कारणले गर्दा व्यापार व्यवसायबाट विशेष लाभ प्राप्ति गर्नका लागि अलिकति ढिलाइ हुन सक्छ, अडचनहरू हुन सक्छन्। त्यसबाट बचेर अगाडि बढ्दाखेरि हजुरहरूका लागि यस वर्ष समग्रमा आय आर्जनको क्षेत्र बढ्ने, विभिन्न आर्थिक क्षेत्रहरूमा बढेर जाने र भाग्यस्थानमा राहु भएको कारणले गर्दा कर्म गरेर भाग्यले भन्दा पनि यस वर्ष हजुरलाई कर्मले विशेष फल प्रदान गर्ने देखिएको छ। यो त रह्यो हजुरको व्यापार व्यवसाय। त्यसै गरी हजुरहरूको लागि रोजगारको क्षेत्र, जागिरको क्षेत्र कस्तो छ त भन्दाखेरि मान सम्मानमा वृद्धि हुन सक्ने, ठुलाजनहरू मान्यजनहरूको सहयोग प्राप्त हुने, अग्रजहरूबाट हाकिमहरूबाट विशेष तपाईलाई चाहिँ माया ममताको प्राप्ति हुन सक्ने छ। हजुरको कर्मको सम्मान हुन सक्ने, पदोन्नतिको योग पनि हजुरहरूलाई यस वर्ष प्राप्त भएको छ। जागिरको क्षेत्रमा तलबमा वृद्धि हुन सक्ने त्यस किसिमका सम्भावना पनि हुँदा हुँदै पनि मैले भने सबै कुरा बिगार्छ शनिका दशाले। शनि लामो समयसम्म एउटै ग्रहमा बसिराख्ने, एउटै घरमा बसिराख्ने भएको कारणले गर्दा अढैया शनिका दशाका कारणले गर्दा हजुरलाई लालछन पनि लाग्न सक्छ। हचक्क तपाईलाई लालछन लाग्न सक्ने हुन सक्छ। काम गर्दा विचार पुर्याएर हैन, दोहोरो अर्थ नलाग्ने, गलत अर्थ नलाग्ने किसिमले कर्म गर्नुहोला, काम गर्नुहोला हैन। कहीँ पनि झुक्किएर पनि हजुर चाहिँ भनिन्छ नि कसैलाई दुई नम्बरी गरेको यत्रो वर्ष भयो केही भयो होइन भन्छन्। यस वर्ष यो शनिको दशा चल्दाखेरि कहीँ सानो गल्ती गर्नुभएको छ भने पक्रिन सक्ने, हजुरले कुरो बुझ्नुभयो हैन, छ्याप्पै पत्ता लाग्ने त्यस्तो हुन सक्छ। त्यसै कारणले गर्दा सिधा तरिकाले मात्रै कर्म गर्नु यो शनिको अढैया दशा रहन्जरी हजुरहरूका लागि राम्रो हुनेछ। नत्र भने हजुरलाई यही कुराले चाहिँ हैन राजाबाट रङ्ग तुल्याउन पनि सक्छ। विशेष सावधान भएर अगाडि बढ्नु होला। मेरो कुरालाई हजुरले बुझ्नुभयो होला भन्ने मेरो आशय छ। यसरी हजुरहरू यस वर्ष सकारात्मक नै छ, रोजगारको क्षेत्र राम्रो नै देखिएको छ। यसैगरी वैदेशिक रोजगारमा जान चाहनेहरूका लागि यस वर्ष कस्तो छ? शिक्षा क्षेत्रमा जाँदै हुनुहुन्छ भने राम्रो रहेको छ। पूर्वीय देशहरूमा, जापान लगायतका देशहरूमा जाँदै हुनुहुन्छ भने राम्रो रहेको छ। पश्चिममा देशहरूमा जाँदै हुनुहुन्छ भने शनिको शान्ति गरेर मात्रै जानुहोला, यसले तपाईँलाई त्यस्तो किसिमको सकारात्मक फल प्रदान गर्नेछ। आय आर्जनका माध्यमहरू बढेका छन्। विशेष यात्राहरूको सम्भावना यस वर्ष बनेका कारणले गर्दा असार महिनामा, माघ महिनामा यात्रा बढेको छ। तथापि यो यात्राबाट खासै लाभ नहुन सक्छ भनेको छ। त्यति बेला यात्रा योग बनेको बेलामा हजुरले सही निर्णय लिनुभयो भने त्यति बेला विदेशको योग पनि हजुरको लागि राम्रो हुनेछ भनेर भनेको छ। यात्राको योगको समयमा हजुरले शान्तिको उपाय गरेर, शनिको शान्ति गरेर हजुर विदेशतिर जान खोज्नुभयो भने यस वर्ष हजुरको लागि राम्रो हुने योग देखिएको छ। तथापि शनिका कारणले गर्दा कार्यमा ढिलाइ हुने आदि पक्षहरू हुन सक्छन्। मैले फेरि पनि भने शनिको शान्ति गरेर मात्रै जाँदा यस वर्ष हजुरहरूलाई 50% भन्दा बढी वैदेशिक कामहरू बन्न सक्ने सम्भावना देखिएको छ। यसैगरी यस वर्ष हजुरहरूका लागि राजनैतिक जीवन कुनै पनि क्षेत्रमा नेतृत्व लिडरसिप लिइराख्नु भएको छ भने कस्तो रहेको छ त भन्दाखेरि साथीभाइ, इष्टमित्र, नजिकका व्यक्तिहरू जसलाई तपाईँलाई अब कसैको कार्यकर्ता पनि हुन सक्नुहुन्छ, कोही कोही हुन सक्छ, नजिकका व्यक्तिहरूबाट खासै लाभ र सहयोग प्राप्त नहुने त्यस किसिमको अवस्था पनि छ। विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। आफूले विश्वास गरेका पात्रले विश्वासघात गर्न सक्छन्, काममा ढिलाइ हुने हैन, कुनै पनि कुराको नतिजा आउन, कुनै पनि कुराको परिणाम दिनका लागि तपाईँ असमर्थ बन्न सक्ने क्षमता, अवस्था हैन, अवस्था व्यवस्था हुन सक्छ। विशेष सावधान भएर अगाडि बढ्नुपर्ने देखिएको छ। तर पनि हजुरलाई यस वर्ष सज्जनहरूको, विद्वानहरूको, बुद्धिजीवीहरूको विशेष सहयोग प्राप्त हुनेछ, गुरुजनहरूको आशीर्वाद प्राप्त हुनेछ। त्यसले गर्दा हजुरलाई मानसिक ऊर्जाको प्राप्ति भइराख्नेछ, सकारात्मक बनाइराख्नका लागि तपाईँलाई ऊर्जा प्राप्त हुनेछ र हजुरको पराक्रममा पनि वृद्धि हुनेछ। तृतीय भावमा बसेको केतुले हजुरको सामर्थ्यमा हजुरलाई कसैले डगाउन सक्ने छैन।
हजुरको सकारात्मकतालाई कसैले परिवर्तन गर्न सक्ने छैन। त्यस किसिमको ऊर्जाशीलता तपाईमा भइराख्नेछ, जसले गर्दा शत्रुहरू तपाईदेखि भयभीत हुनेछन्, अर्थात् शत्रुहरू पर पर सर्नेछन्, तपाईलाई धराशायी गर्ने, तपाईलाई लडाउने किसिमले आक्रमण गर्न सक्ने छैन। यस किसिमको शुभ योग हजुरलाई प्राप्त भएको छ। अलिकति आम मानिसहरू हजुरले एउटा कुरा भन्दा अर्को कुरा बुझिदिने, हजुरले एउटा कुरा सम्झाउन खोज्दा मानिसहरूले अर्को कुराको अर्थ लगाइदिने हुन सक्छन्। केही अलिकति जनता जनार्दन तपाईदेखि सकारात्मक नहुन सक्छन्। विशेष सावधान भएर दशा नै अहिले यस्तै छन् है भनेर शान्तिको उपाय गरेर अगाडि बढ्दा हजुरका लागि आउने आगामी वर्षहरू राजनीतिक क्षेत्रहरूमा राम्रो होलान्, तर यस वर्ष अलिकति सावधान हुनुपर्ने देखिएको छ। अब कुराकानी गरौँ हजुरहरूका लागि प्रेम सम्बन्ध दाम्पत्य जीवन के कस्तो रहेको छ त भन्दाखेरि सप्तम दृष्टि बृहस्पतिको प्राप्त भएको छ। त्यसै कारणले गर्दा हजुरहरूका लागि प्रेम सम्बन्ध बन्न सक्ने, सन्तान नभएकालाई सन्तान प्राप्ति हुन सक्ने, हैन, परिवारमा माया प्रेम सद्भाव बढेर जाने, श्रीमतीमा श्रीमानमा अझै विशेष लगाव बढेर जाने, त्यस किसिमको योग बृहस्पतिले सप्तम दृष्टि र नवम दृष्टि सप्तम भावमा र पञ्चम भावमा दिनुभएको कारणले गर्दा हजुरको व्यक्तिगत कुण्डलीमा पनि राम्रा दशा चलेका छन् भने यस वर्ष विवाह बन्धनमा बाँधिनु, प्रेमलाई सफल तुल्याउनु हजुरहरूका लागि राम्रो हुन जानेछ। चैत महिनामा अलिकति पाप कर्ममा बुद्धि जान्छ भनेको छ, नकारात्मक भावना आउँछन् 2081 सालमा भनेको छ। त्यसै कारणले गर्दा हजुरहरूले विशेष आफूलाई सम्हालेर अगाडि बढ्नुहोला, आफ्नो आस्था विश्वासलाई डगमगाउन नदिनुहोला, किनकि सधैँ दुःख र सधैँ सुख कसैको जीवनमा नि हुँदैन। सबै कुरा राम्रो सबै कुरा नराम्रो भन्ने पनि हुँदैन। त्यस कारणले गर्दा आज दुःख छ भने हामीलाई भोलिलाई राम्रो हुनका लागि आज हामी कष्ट काटिरहेका छौँ भन्ने बुझेर यस किसिमको सकारात्मकता आफूमा लिएर अगाडि बढ्नुहोला। हामीलाई प्राप्त भएको दुःखले पनि धेरै कुरा सिकाएर र धेरै मजबुत बनाएर हामीलाई अगाडि लैराखेको हुन्छ, जो कुरा हजुरले जान्नुभएकै छ। यस्ता कुरालाई मनन गरेर अगाडि बढ्दा हजुरका लागि राम्रो हुनेछ। परिवारमा माङ्गलिक कार्यहरूमा सहभागी हुन पाइने त्यस किसिमको योग हुँदाहुँदै पनि शनिदेव हजुरको कुण्डलीमा अष्टम भावमा बस्नु भएको कारणले गर्दा परिवारमा मनमुटावको, कलहको वातावरण पनि यस वर्ष विविध महिनाहरूमा सिर्जना हुन सक्नेछन् र हजुरलाई अढाइया शनिको दशा भएको कारणले गर्दा मानसिक केही तनाव पनि सिर्जना हुन सक्छ, खर्चमा वृद्धि हुन सक्छ। परिवारमा चाहँदा चाहँदै पनि सबैलाई खुसी तुल्याउन नसकिने, समय दिन नसकिने, सबैको इच्छा आकाङ्क्षा पुरा गर्न नसकिने जस्ता कुराहरूले सानातिना कुराबाट ठुला ठुला चाहिँ झगडाहरूको पनि हैन, विभिन्न किसिमका मनमुटावको पनि सामना गर्नुपर्ने हुन सक्ला। विशेष सावधान भएर बोल्दाखेरि हिँड्दाखेरि विशेष विचार पुऱ्याएर हिँड्नुहोला। अलिकति केही कुरा सहेर भए पनि परिवारलाई मिलाएर लाने प्रयत्न हजुरबाट भयो भने यस वर्ष असाध्यै राम्रो हुन जानेछ भन्ने मेरो अपेक्षा र प्रार्थना भगवानसँग रहेको छ। यो हजुरहरूका लागि प्रेम सम्बन्ध दाम्पत्य जीवन रह्यो। उपहार आदि प्राप्तिका लागि यस वर्ष कस्तो राम्रो छ भन्दा वैशाख महिनामा र हजुरहरूलाई सेयर कारोबार गर्न आदि इत्यादि पक्षहरू राम्रो छन्। जेठ महिनामा पनि राम्रो छ, भदौमा पनि राम्रै देखिएको छ र पुस महिनामा पनि हजुरहरूका लागि यस्ता सेयर कारोबार, चिट्ठाहरू भर्नका लागि, केही कुराहरू ल्याउनका लागि हजुरहरूका लागि राम्रो देखिएको छ। यस्ता कुराहरूले हजुरहरूका लागि यस वर्ष सेयर कारोबार, उपहार आदि पक्षहरूमा सकारात्मक नै देखाएको छ। यो त रह्यो हजुरहरूको फल। अब हजुरहरूले यहाँ केही अशुभ फलहरू पनि बताएँ। भगवानले चाहनुभयो भने 100% हामीलाई शुभता प्राप्त हुन सक्नेछ। शास्त्रमा बताइएको यो शान्तिको उपाय के छ भने हामीले जो कर्कट राशिका महानुभाव हुनुहुन्छ उहाँहरूले भगवान शङ्करको आराधना गर्यौँ भने हाम्रो यो वर्ष सधैँ शुभ हुनेछ। सोमबारको दिनको व्रत बस्ने हैन, त्यसै गरी आएर घरको परिवारको सुख शान्तिका लागि भनेर हामीले एउटा रुद्री लगाउने, सधैँ दुःख परेर मात्रै भगवानको पूजा आराधना गर्न जाने, मन्दिर दर्शन गर्न जाने होइन, दुःखै नपरोस्, परमात्मा हजुरको सदैव स्मरण भइराखोस् भन्नका लागि पनि हामीले यो वर्ष एउटा रुद्री लगाउने, सत्यनारायण भगवानको पूजा लगाउने कर्म गऱ्यौँ भने हामीलाई राम्रो हुनेछ। र विशेष गरेर शनिबारको दिनमा हामीले मास, चामल हैन, त्यसै गरी आएर तेल, फलामको चक्कु हैन, कालो कपडा राखेर सङ्कल्प गरेर सद्ब्राह्मणलाई हामीले दियौँ भने र वैशाख महिनामा सकिन्छ भने प्रत्येक शनिबारको दिनमा पिपलमा जल चढायौँ, दुध मिसिएको दुधमा तिल मिसाएर जल अर्पण गऱ्यौँ भने हजुरहरूको शनि ग्रह शान्त हुनुहुनेछ। प्रति वर्ष हजुरले पोहोर साल पनि गर्नुभयो होला, यस वर्ष पनि गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। वैशाख 1 गतेको दिनमा विशेष स्थानहरूमा गएर शिवजीको आराधना गर्ने, शनिदेवका लागि जल अर्पण गर्ने, यस्ता कर्महरू गर्नु भने वर्ष राम्रो हुँदै जानेछ। यस्ता कर्महरू गर्नु र हजुरहरूले सक्नुहुन्छ, सबै सम्भव हुन्छ भने शनिबारका दिनमा विशेष माछा मासु, लसुन प्याज जस्ता चिजहरूबाट पर रहनु, अरू नसके भने माछा मासु नखाने, नुहाइधुवाइ गर्ने हैन। भगवानहरूलाई अरू दिन पूजा गर्न भ्याइएको थिएन भने यस दिनमा भए पनि राख्नाले शनिदेव अनुकूल हुनुहुन्छ। र प्रतिदिन हजुरहरूले बिहान उठेर हनुमान चालिसा सुन्ने र चाहिँ नुहाउँदाका धुवाउँदाका दिनमा सके दिनदिनै नुहाउनु, नत्र नुहाइधुवाइ गरेका दिनमा आफ्नै हातमा पुस्तक लिएर हनुमान चालिसा पाठ गर्नुहोस् शनिबार र मङ्गलबारका दिनमा विशेष गरेर हैन। हजुरलाई आफ्नो जीवनमा परिवर्तन र आफ्नो जीवनका कष्टहरू निवारण भएको अनुभूति अवश्य हुनेछ। यो गरेर अगाडि बढ्नु। राहुका शान्तिका लागि ओम राम राहवे नमः यो मन्त्रको जप गर्नु। बृहस्पति शान्तिका लागि ओम ब्रीम बृहस्पतये नमः बिहिबारको दिनमा जप गर्नु। राहुको शनिबारका दिनमा ओम सम शनैश्चराय नमः यो मन्त्रको शनिबारका दिनमा कम्तीमा 108 पटक जप गर्नु, यसले असाध्यै राम्रो हुन्छ। त्यसैगरी ओम केम केतवे नमः शनिबारका दिनमा यस मन्त्रलाई हामीले जप गर्नु। विशेष गरेर हजुरहरूले यो वर्ष शनिको मन्त्र जप गर्नु तपाईका लागि राम्रो हुनेछ। यो शान्तिको उपाय मैले हजुरहरूलाई बताएँ। यसरी यी कुराहरूलाई मनन गरेर हजुरहरू अगाडि बढ्नुहोला। मैले स्क्रिनमा देखाएका जो नाम अक्षर छन् यी नामहरू हजुरले जन्मिएको समय र जन्मेको स्थानमा हैन, कति गते कति महिना कति सालमा जन्मिएको त्यसको आधारमा जो हजुरको न्वारनको नाम हुन आउँछ, न्वारनको नामको पहिलो अक्षर यी छन् भने हजुरको चाहिँ कर्कट राशि हुने गर्दछ। र यी राशि हुनुभएका महानुभावहरूमा सबैमा सेयर गरिदिएर हैन तपाईले पनि आफ्नो नाम पहिचान गरेर सही तरिकाले हेरेर यी कुराहरूलाई मनन गरेर यी कुराहरूलाई चिन्तन गरेर र धर्मसँगै कर्म गरेर अगाडि बढ्नुभयो भने विक्रम सम्वत 2081 साल हजुरहरूका लागि अत्यन्त शुभदायक हुनेछ भन्ने म कामना गर्न चाहन्छु। र हजुरहरूलाई नववर्ष विक्रम सम्वत 2081 सालको हजुरहरूमा शुभता मङ्गलता बढ्दै जाओस् भन्ने भगवानसँग कामना गर्दै हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै केही ज्योतिषीय जिज्ञासाहरू छन् भने हाम्रा मित्र श्रीधर गैरेजीलाई हजुरहरूले सोध्न सक्नुहुनेछ। फोन गरेर पशुपतिनाथ क्षेत्रमा बस्नुहुन्छ, त्यहीँ गएर भेटेर लिन सक्नुहुनेछ भन्दै र हाम्रा लागि व्यक्तिगत केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा हजुरहरूले लेख्न सक्नुहुनेछ भन्दै भोलि हामी सिंह राशिको राशिफल लिएर चाँडै नै उपस्थित हुने नै छौँ। ओम श्री हरये नमः। जय जय श्री पशुपतिनाथ।